नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाब गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा रहने गर्दछौँ। आज पनि हामी सोही अनुरूप नै यहाँहरूमाझ आएका छौँ। आज हामीले किसानको कुरा सुन्दैछौँ। व्यावसायिक रूपमा 22 वर्षदेखि कृषि क्षेत्रमा लाग्नुभएका एकजना किसान जसले आज पनि निरन्तर रूपमा कृषि पेसा नै गर्दै हुनुहुन्छ र उहाँको अनुभवलाई सार्दैछौँ। लामो समय तरकारी खेती, व्यावसायिक तरकारी खेतीमा लाग्नुभएका किसान 8 वर्षदेखि चाहिँ च्याउ खेतीमा पनि संलग्न हुनुहुन्छ। धनगढी कैलालीमा व्यावसायिक रूपमा तरकारी र च्याउ खेती गर्नुभएका कमल घरती मगर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँले कसरी चाहिँ आज कृषि क्षेत्रलाई समृद्ध बनाउँदै हुनुहुन्छ अथवा उहाँको जीवन कसरी जाँदैछ कृषि क्षेत्रमा लागेर भन्ने खालको अनुभव पनि हामीले पक्कै पनि साट्ने प्रयास गर्दैछौँ। उहाँको सफलताको कथाभित्र चाहिँ पक्कै पनि सङ्घर्षका केही व्यथाहरू पनि छन् र हामीले यसलाई पनि नजिकबाट साट्ने प्रयास गर्दैछौँ। उहाँ चाहिँ ओम केदार च्याउ तथा तरकारी फार्मका सञ्चालक समेत हुनुहुन्छ। करिब 22 वर्षदेखि कृषिमा होमिनु भएको छ र 8 वर्षदेखि च्याउ क्षेत्रमा हुनुहुन्छ। पहिला तरकारी खेती गर्नुभएको थियो र अहिले चाहिँ च्याउ खेती पनि सँगसँगै गर्दै हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विषयहरूमा रहेर छलफल गर्दैछौँ। कमलजी नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
अहिले के केमा व्यस्त हुनुहुन्थ्यो नि यहाँ चाहिँ?
अहिले सर अब हाम्रो अब च्याउको सिजनली अब चाहिँ तराईको हकमा चाहिँ अब यो ठन्डी सिजनमा गर्ने भएको हुनाले अब च्याउको सिजनली चाहिँ आइराखेको हुनाले च्याउको तयारीहरू गर्दैछौँ अब।
काठमाडौँ आएको परिवेशमा चाहिँ यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ।
हजुर धन्यवाद सर।
अब यहाँको विषयवस्तुतिर लागौँ। करिब 22 वर्षदेखि तरकारी खेतीमा लाग्नुभयो है।
हजुर सर, लगभग 22 वर्ष भयो सर।
हुन त तपाईँ हामी सबैजना किसान नै हौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा त जोडिराखेका छौँ।
हजुर।
अलिकति व्यावसायिक मूर्त रूप दिनु पर्यो, व्यावसायिक रूपमा लाग्नु पर्यो भनेर लाग्नु भएको छ अहिले।
हजुर।
अनि च्याउ पनि सँगै जोडिनु भयो?
च्याउ चाहिँ लगभग 13 वर्ष भयो सर, लगभग 2065देखि।
ए 13 वर्षदेखि गर्दै हुनुहुन्छ।
हजुर, 2065देखि चाहिँ च्याउ खेती पनि सँगसँगै लाग्यौँ र पहिला स्टार्टिङ सुरु चाहिँ अब तरकारी खेतीबाटै हो।
ए
सानो लगानी 100-150 रुपियाँको लगानीबाट सुरु गर्दै र त्यसलाई बिस्तारै गर्दै अब अनुभव र सँगसँगै चाहिँ भनौँ न अनुभव काम गर्दै र सँगसँगै त्यसलाई चाहिँ बढाउँदै अहिले चाहिँ अब तरकारी सँगसँगै साइडमा छ भने विशेष गरी अहिले हामीले च्याउलाई नै बढी ध्यान दिएका छौँ।
लामो समय कृषिमा जोडिनु भएको छ, 13 वर्षदेखि च्याउ खेती पनि गर्नुभएको छ। च्याउको अलिकति त्यो ठाउँको सम्भावना देखेर सुरुवात गर्नुभयो कि कसरी प्रेरणा दियो च्याउमा चाहिँ?
च्याउमा चाहिँ हामीले 2000 लगभग भनौँ न व्यावसायिक रूपले चाहिँ अब 2065देखि सुरु गऱ्यौँ र हामीले खानको लागि भनेर सामान्य अब 2-4 बल 7 भनौँ न 5-6 बल चाहिँ हामीले लगभग 2058 सालदेखि नै घरमा खानको लागि लगाउँथ्यौँ।
ए केही मात्रामा उत्पादन गर्नुहुन्थ्यो।
हजुर, केही मात्रामा। र त्यतिखेर चाहिँ अब 2065देखि अब अलिकति बजारको हिसाबले पनि अलिकति व्यावसायिक रूपले गरौँ त यसलाई उत्पादन बजारमा पनि लैजाउँ भन्ने हिसाबले चाहिँ 2065देखि हामीले सुरु गऱ्यौँ। र त्यतिखेर अब धनगढीको बजारमा च्याउको भनौँ न अब च्याउ खानुपर्छ, च्याउ चाहिँ एउटा खाने पौष्टिकता भएको चिज हो भन्ने कुरा त्यस्तो अनुभव खासै थिएन। र हामीले हजुर
65 सालमा सुरुवात भएको थिएन त्यहाँ चाहिँ, केही मात्रामा अलिअलि त थियो होला है, जानकारी चाहिँ थियो होला,
हजुर त्यस्तो जानकारी चाहिँ त्यस्तै सामान्य 1-2 बल कसै कसैले अब भनौँ न घरमा लगेर खाने खालको त्यस्तो खालको थियो र व्यावसायिक रूपले अब बजारमा लगेर अब बिक्री गर्ने खालको त्यो खालको चाहिँ लगभग लगभग थिएन।
सुरु भएको थिएन।
र हामीले चाहिँ अब त्यतिखेर सुरु गरौँ त अब यो कस्तो हुँदो रहेछ त बजारमा लगेर पनि बेच्ने तरकारी त गर्ने गर्थ्यौँ नै, यसलाई पनि सँगसँगै लैजाउँ भन्ने हिसाबले हामीले चाहिँ कन्ने च्याउबाट सुरु गऱ्यौँ त्यतिखेर। र त्यतिखेर चाहिँ हामीले धनगढीको बजारमा अब यो थोक व्यापार अथवा तरकारी पसलहरूमा हाट बजारमा त्यसरी राख्ने सिस्टम थिएन।
हाट बजार, तरकारी बजार।
हामीले चाहिँ साइकलमै एउटा क्रेटमा बोकेर 10-15 किलो पनि धनगढीको बजारमा लग्यो भने बेचिन गाह्रो हुन्थ्यो।
ए
त्यसरी चाहिँ सुरुवात गऱ्यौँ र यसको हजुर र भोलि गएर यसको चाहिँ पक्कै पनि बिस्तारै मान्छेले यसको बारेमा बुझ्दै जान्छ र यसको माग चाहिँ बढ्दै जान्छ भन्ने हिसाबले फेरि हामीले 100, 150, 150 बल लगाएका थियौँ त्यो साल।
त्यो बेला चाहिँ है।
तर हामीले लगभग लगभग 2-3 क्विन्टल जति उत्पादन गऱ्यौँ होला, लगभग लगभग 1-1.5 क्विन्टल जति हामीले सडाएर फाल्नु पर्यो। तैपनि हामीले दोस्रो साल के सोच गऱ्यौँ भने होइन, फेरि यसलाई निरन्तरता दिएनौँ भने भोलि मान्छेले चाहिँ अब यसरी कसरी बेच्छ, यसलाई फेरि निरन्तरता दिनुपर्छ भनेर फेरि 500 बलबाट फेरि दोस्रो साल सुरु गऱ्यो, घाटा खाँदा खाँदै पनि।
ए ए
र मान्छेलाई बिस्तारै यसको खाने चाहिँ आदत पर्छ, बानी पर्छ। र पछि गएर जिल्ला कृषि विकासले पनि हामीलाई सँगसँगै सहयोग गर्यो र त्यहाँका हाम्रा कृषि कर्मचारी, नाम म लिन सदैव उहाँको चाहिँ गर्छु, जितबहादुर थापा मगर भन्ने सर, उहाँ नै हाट बजारमा बसेर यो च्याउ चाहिँ खान मिल्ने खालको हो, खान मिल्छ, किनभने मान्छेलाई जङ्गलको च्याउबाट अब भनौँ न डर, अब भनौँ न मृत्युहरू यताउति भइरहने त्यो अवस्थाले गर्दाखेरि उहाँहरूले पनि सहयोग गर्नुभयो।
ए ए अलिक डर पनि थियो,
र हामीले पनि यदि यो च्याउ खाएर चाहिँ त्यस्तो कुनै दुर्घटना त्यस्तो केही अब भनौँ न मृत्यु नै भएछ भनेपछि त्यसको जिम्मेवारी हामी छौँ, तर यसमा अन्य कुराहरू चाहिँ अब मिलाएर खाएर त्यसको त हामी ग्यारेन्टी लिँदैन, र च्याउ नै खाएर त्यस्तो मृत्यु हुन सक्यो भने त्यसको ग्यारेन्टी चाहिँ हामी छौँ भन्ने अवस्था समेत भएर त्यसरी चाहिँ हामीले हजुर हजुर
त्यो अवस्था थियो है 65मा पनि है। अलिकति अवेरनेस त अलिअलि सुरु भएको जस्तो लाग्छ, तर अलिकति अझै प्रचार प्रसार अथवा यसको बारेमा जानकारी भएको रहन्छ है त्यो समयमा
हजुर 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 राजधानीतिर त अब हाम्रो काठमाडौँतिर त धेरै अगाडिबाट नै सुरुवात थियो र हाम्रो अब पश्चिम भनौँ न अब त्यही पनि धनगढीको बजार एउटा सानो बजार, अब त्यहाँको फेरि कस्तो भने अब तपाईँको कतिपय जातीय गुणमा पनि होइन अब च्याउ खानुहुन्न भन्ने खालको एउटा त्यो र कतिपय अब जङ्गलको विषाक्त च्याउका त्योहरूले गर्दा पनि मान्छेहरूमा त्यो खालको सोच थियो।
सुरुवात भएको थियो। विषालु च्याउको कारणले कति मृत्यु हुने खालको गर्दा त्यही नै हो कि भन्ने खालको अवस्था रहन्थ्यो।
हजुर
त्यो बेलाको अवस्था आज चाहिँ रहेन, धेरै खपत हुन्छ है धनगढीमा अहिले।
अहिले चाहिँ हाम्रो लगभग तपाईँको ताजा च्याउ नै हाम्रो चाहिँ हामीले अहिले त होलसेल नै दिने गर्छौँ र अहिलेको अवस्थामा हेर्ने भनेपछि हामीले पहिला कन्ने च्याउबाट सुरु गरेका थियौँ, लगभग 70-71देखि हामीले गोब्रे च्याउलाई पनि सँगसँगै लग्यौँ।
ए गोब्रे च्याउ यो बटन मसरुमलाई पनि सुरुवात गर्नुभयो।
हजुर बटम बसौँ हजुर दुइटै सँगसँगै लगेको हुनाले अहिले चाहिँ हाम्रो लगभग दैनिकी हजुरको कन्ने च्याउको हिसाब गर्ने भने लगभग 1-1.5 टन जति, 1-1.5 टन भनौँ न 10-15 क्विन्टल जति डिमान्ड छ भने गोब्रे च्याउको पनि लगभग सरदर त्यही नै छ हरेक दिन सर।
हरेक दिन ए खपत भइरहेको छ र उपभोक्ताहरू बढ्दै हुनुहुन्छ, त्यसले गर्दा बजार त बृहत बन्दैछ नि है।
हजुर हजुर सर, अब च्याउमा चाहिँ एकदमै अब भनौँ न अब यो च्याउ चाहिँ खान मिल्छ। अब अहिले आएर त के भयो भनेपछि पहिला मान्छेले घरमा लगेर पकाएर भनौँ न खान मिल्थेन भने त्यस्तो खालको एउटा चेतना भनौँ न एकदम कमी थियो भने अहिले आएर अब विवाहहरू भनौँ न अब अहिले त कस्तो पनि समारोह पिकनिकहरू जस्तोमा पनि चाहिँ च्याउ लगेर खानुपर्छ भन्ने खालको एउटा त्यस्तो खालको भएको छ सर।
विभिन्न समारोहहरूमा चाहिँ च्याउ चाहिँ चाहिन्छ। एउटा स्वादको हिसाबले अर्को पौष्टिक हिसाबले पनि च्याउलाई सबैको भान्सामा चाहिँ अथवा च्याउ चाहिँ भान्सामा पुग्न सफल पनि भएको छ। अब अलिकति व्यावसायिक कुराकानी गरौँ न, तपाईँको अलिकति अन्तरङ्ग कुरा पनि जोड्न चाहन्छु मैले। व्यावसायिक रूपमा तरकारी खेती गर्नुभयो, अलि पछाडि चाहिँ च्याउ पनि जोड्नुभयो, 13 वर्षदेखि च्याउ गर्दै हुनुहुन्छ। कृषि क्षेत्र चाहिँ कस्तो खालको क्षेत्र रहेछ नि, कसरी कृषि क्षेत्रलाई आकलन गर्नुहुन्छ, कस्तो अनुभव प्राप्त गर्नुभयो यो क्षेत्रबाट चाहिँ यहाँले
कृषि क्षेत्र चाहिँ म अब भनौँ न 16-17 वर्षको उमेरदेखि नै कृषि क्षेत्र केही न केही अब मैले के गर्ने त होइन, त्यो सोच्दै जाँदा मैले कृषि नै गर्नुपर्छ र कृषिलाई पनि अब अलिकति फरक ढङ्गले जो हाम्रो बाबुबाजेले गरिराख्नु भएको त्यसलाई चाहिँ अलिक फरक ढङ्गले गर्न सक्यो भने यसैबाट पनि केही भोलि गएर एउटा भविष्य यसबाट हुनसक्छ कि भन्ने एउटा सोचका साथ 100-150 रुपियाँको लगानीबाट सामान्य भनौँ न 4-5 रुपियाँको प्याकेट तरकारीका बिउहरूबाट सुरु गर्दै र पछि त्यसलाई नै बिस्तारै बढाउँदै बढाउँदै अब गइयो र एउटा सोच के थियो भने म आफ्नै देशमा जे गर्छु म आफ्नै देशमा गर्छु र यसैबाट मेरो भोलि मैले एउटा आफ्नो भविष्य बनाउनु छ भन्ने सोचका साथ लाग्यौँ र अहिले आएर अब कृषि पेसा म चाहिँ एउटा गर्वका साथ भन्न सक्छु कि कृषि पेसा चाहिँ बाट केही न केही गर्न सके।
जोडिनुभयो?
एउटा भनौँ न म जस्तो सामान्य 6-7 क्लास पढेको एउटा साधारण एउटा सामान्य परिवारको व्यक्ति अब अहिले आएर चाहिँ अब एउटा
यहाँसम्म आउनु भएको छ, निरन्तर रूपमा काम गर्नुभएको छ, अन्यहरूलाई प्रेरणा पनि दिनुभएको छ। अब अलिकति दुःखका कुरा पनि गरौँ न, सुखका कुरा त धेरै छन् किनकि निरन्तर रूपमा काम गर्नुभएको छ, सफल हुनुभएको छ, धेरैलाई प्रेरणा दिनुभएको छ।
हजुर
यो बिचमा अलिकति अप्ठ्यारा अवस्थाहरू पनि आए है पटक पटक
हजुर सर, यो भनौँ न अब यो कहिले उतार चढाव त अब काम गर्दै जाँदा आउँदो रहेछ होइन।
आए।
अब 2065 सालमा पनि म एउटा बिर्सिन सक्दैन, भर्खर 6-7 वर्ष नै भएको थियो काम गर्न सुरु गरेको। त्यतिखेर चाहिँ एउटा उत्साह लिएर कृषि पेसामा लागिरहेको थिएँ भने कुनै बेला त्यस्तो क्षणहरू पनि आउँदो रहेछ होइन। अब मसँग त्यतिखेर चाहिँ बिचमा मैले अलिकति केरालाई पनि सँगसँगै लगेँ, लगभग 10-11 वर्ष जस्तो त।
ए केरा खेती पनि सँगै लानुभयो।
हजुर हजुर, लगभग 4-5 बिघा जस्तो, धेरै त गर्न सकिनँ, लगभग 4-5 बिघा जति मैले सँग हजुर त्यति सँगसँगै लगिराखेको थिएँ।
4-5 बिघा पनि त धेरै नै हो नि।
र त्यो अवस्थामा भनौँ न काम गर्दै जाँदा कहिले प्राविधिक कहिले कुनै कुनै गर्दा त्यतिखेर चाहिँ दैव नै भनौँ न एउटा दैविक प्रकोप असिना पानीले नै पुरै तहस नहस बनाइदियो। र त्यतिखेर चाहिँ एउटा एक सोचले चाहिँ लागेको थियो कि कृषि पेसामा चाहिँ किन लागेको छु भन्ने खालको पनि भएको थियो र हजुर मन एकदमै खिन्न भयो।
मन खिन्न भयो है,
र त्यतिखेर चाहिँ पछि फेरि होइन, अब भविष्य यसैमा लागि छ, यसैलाई नै देखेर लागेको छ भन्ने सोचलाई फेरि चाहिँ अझ आत्मबल गराउँदै फेरि अगाडि बढ्दै अब अहिले फेरि अब यहाँसम्म पुग्न सकियो।
निरन्तर रूपमा लाग्नु भएको छ।
हजुर।
अनि अलिकति केही खुसीका क्षणहरू पनि आयो है, पटक पटक आयो, किनकि यो क्षेत्रमा लामो समय काम गर्नुभयो, 22 वर्ष काम गर्दै गर्दा खुसीका क्षण त धेरै नै आयो, पटक पटक आयो। के गर्दा खुसी लाग्यो नि तपाईँलाई?
अब अहिले आएर सर त्यतिखेर चाहिँ अब भनौँ न एउटा सामान्य परिवारको एउटा 6-7 क्लास पढेको व्यक्ति आज आएर म पछाडि फर्केर सोध्छु कि आज म यो धन्दामा नलागेको अथवा यो कृषि पेसामा नलागेको भए म जस्तो एउटा सामान्य लेखपढ गरेको मान्छे, सामान्य व्यक्ति कि त म अब त्यही म जहिले पनि भन्ने गर्छु कि गैँती बेल्चा त्यही चलाइराखेको हुन्थ्यो होला, अथवा इन्डियाको बहादुरै बनिन्थ्यो होला, अथवा विदेश गएर खाडी मुलुकहरूतिर खुन पसिना बगाइराखेको हुन्थ्यो होला। तर अब अहिले यो धन्दा यो व्यवसायमा लागेको हुनाले अब घर परिवारसँगै बसेर चाहिँ काम गर्न पाइएको छ होइन। आज हजुरहरू जस्तो भनौँ न एउटा मिडियाहरूसँग चाहिँ बोल्न सकिएको छ कि म गर्वका साथ मैले कृषि पेसा गर्छु भनेर चाहिँ भनौँ न आफ्नो देश अथवा बाहिरी देश इन्डियाहरूसँग पनि होइन, अब उतातिर पनि नजिक हुने मौका पाइएको छ भने म त एकदमै अब अहिलेको त एकदमै खुसीको साथ सन्तुष्ट छु।
एकदम सन्तुष्ट हुनुहुन्छ। अब च्याउमा अलिकति यो बटम मसरुम जुन गोब्रे च्याउ यहाँले उत्पादन गर्नुभएको छ, अहिले अलिकति फरक प्र्याक्टिस गर्न खोज्नु भएको छ। यहाँसँग पहिला कुराकानी भएको थियो मेरो चाहिँ, जस्तो मसरुम केन नेपालमा चाहिँ अत्यधिक मात्रामा खपत हुन्छ, चाइना, थाइल्यान्ड लगायतका देशहरूबाट केनको रूपमा धेरै हामीले खपत गरेका छौँ।
हजुर हजुर
अब पाउडर सुपको रूपमा त हामी धेरै खपत गरेका छौँ। यद्यपि यो केन चाहिँ हामी नेपालमा पनि गर्न सकिन्छ भनेर यहाँले सुरुवात गर्न खोज्नु भएको थियो, सायद अगाडि बढाउनु भएको छ यो योजना चाहिँ यहाँले?
हजुर सर, अब हामीहरू चाहिँ के भयो भने सर अलिकति हामीलाई पनि अब कोरोनाको कारणले गर्दाखेरि लकडाउनले गर्दाखेरि हामीलाई पनि असर पारेको छ।
यो कोभिड लकडाउनले असर पार्यो
हामी किनभने हजुरसँग अब भनौँ न एक वर्ष अगाडि नै लगभग कुरा गर्दाखेरि हामी चाहिँ एकदमै ट्रायल चाहिँ बजारमा ल्याइसकेका छौँ।
हो, कुरा भएको थियो हो,
अब चाहिँ एकदमै यो मार्केटमा
यहाँले केन पनि ल्याउनु भएको थियो, मलाई स्याम्पल पनि दिनुभएको थियो,
छ्यापछ्याप्दै ल्याउँछौँ भन्ने सोचमा थियौँ, तर यो कारणले गर्दाखेरि चाहिँ अलिकति पछाडि पऱ्यौँ र अब चाहिँ एकदमै व्यापक तयारी गर्दैछौँ। अब यस सालबाट अलिकति किनभने माहौलहरू पनि अलिकति भएको छ र उद्योगको नै भनौँ न अब हामीले अब मसरुम can, mushroom अचार, मसरुम अब सुकुटी, सुप भनौँ न, यो सँगसँगै अब अहिले आएर हामीले फेरि स्पन ल्याब पनि एउटा गुणस्तरीय चाहिँ च्याउको बिउ पनि सँगसँगै उत्पादन गर्ने भनेर हामीले लगभग लगभग अन्तिम चरणमा।
उद्योगकै रूपमा अगाडि बढाउँदै हुनुहुन्छ।
र अब चाहिँ हाम्रो कैलाली तराईको हकमा चाहिँ हाम्रो चाहिँ सिजनली मात्रै हुने गर्थ्यो, वर्षको एक सिजन मात्रै भनौँ न, चिसो सिजनमा मात्रै। र अहिले सालबाट हामीले लगभग एउटा एग्रिमेन्ट पनि भइसकेको छ। अब चाहिँ हामीले दैनिक 150 टन चाहिँ के अरे 1.5 टन जति लगभग 15 क्विन्टल जति दैनिकी उत्पादन गर्ने हिसाबको एउटा
यो चाहिँ कस्तो खालको प्रविधि हुन्छ? हाइटेक हुन्छ,
हाइटेक प्रविधिमा नै हुन्छ। अहिले चाहिँ हामीले लगभग 1.5-2 करोड 2-3 करोड जति अब हामीले प्रशोधन क्षेत्रतिर लगानी लगाइसकेका छौँ, ल्याब र प्रशोधन गरेर। र अहिले चाहिँ हामीले अब तत्कालै अब अलिकति ठुलो लगानी लाग्ने भएको हुनाले हामीले एउटा कोल्ड स्टोरसँग एग्रिमेन्ट गरेर चाहिँ अब हामीले त्यो पनि सुरु गर्ने लगभग लगभग अन्तिम तर्खरमा छ। अब यो आउँदो सालबाट, गत सालबाटै हामीले त्यो प्लानिङ बनाएको थियौँ र यो अलिकति असर पऱ्यो र यो सालबाट हामीले चाहिँ अब एकदमै ताजा च्याउ भनौँ न, बटन र गोब्रे च्याउ र कन्ने च्याउ दुइटै नै बजारमा हामीले सदाबार फ्रेस पनि पुर्याउन सक्ने र प्रशोधित आइटम पनि हामीले चाहिँ बजारमा सकिने भन्ने हिसाबले लागेका छौँ।
अलिकति असर पऱ्यो, पठाउन सकिन्छ भनेर लाग्नु भएको छ। जस्तो यो अलिकति प्याकेजिङ र यो खालको लेबलिङबाट बजारमा जाँदा चाहिँ निकै फाइदा हुने रहेछ, अथवा यो जानकारी चाहिँ कसरी पाउनुभयो, कसरी बुझ्नुभयो, अथवा कसरी प्रेरणा दियो कि यहाँलाई?
यो चिजमा चाहिँ हामीले अब विगत भनिहालेँ, मैले 20-22 वर्षदेखि तरकारी क्षेत्रहरूमा काम गऱ्यौँ र तरकारी क्षेत्रमा काम गर्दाखेरि हामीले चाहिँ अब तरकारीहरू चाहिँ हाम्रो सुदूरपश्चिमको सबै जिल्लाहरू सँगसँगै काठमाडौँ कालीमाटीसम्म पनि हामीले तरकारीहरू उतार्यौँ र त्यति गर्दा पनि कुनै बेलामा बजार रेट नपाएर तरकारीहरू चाहिँ सडाएर फाल्नुपर्ने अवस्था र हामीले 1-2 बिघा टमाटरहरू पनि बारीमा त्यत्तिकै जोतेर फालेका छौँ र त्योलाई नै सोचेर अब काम त गर्न सकिन्छ, उत्पादन त गर्न सकिन्छ, नसकिने कुरो भएन, तर भोलि त्यसको बजार अवस्था बजार पाएन भने त्यसलाई के गर्ने त, त्यसको विकल्पमा के छ त भन्ने सोच चाहिँ एउटा भनौँ न आफैमा जाग्यो। र त्यसपछि च्याउ पनि अब हामीले ट्रायल गर्दै गर्दै गयौँ र अब उत्पादन गर्न सक्छौँ पर्याप्त मात्रामा हामीसँग त्यो खालको भयो भने च्याउमा उत्पादन गर्नलाई कुनै ठुलो कुरो गाह्रो छैन भन्ने सोचायौँ। र भोलि बजार पाएन भने अब त्यो के गर्ने, अथवा माग त छ नि, बजार नपाउँदा पनि प्रशोधित आइटमहरूको त माग छ, उपभोक्ताहरूले त मागी खोजिराखेको छ, बाहिरका उत्पादनहरू आएर बजारमा छेपछेप्ती छ र त्यसलाई पनि सँगै सानो भए पनि केही हामीले पूर्ति गर्न सक्छौँ कि भन्नेका साथ चाहिँ हामीले यो कुराहरू चाहिँ हामीले इन्डियातिर बढी जस्तो इन्डियाको अब 3-4 वटा चाहिँ अब विश्वविद्यालयहरू, कृषि विश्वविद्यालय सँगसँगै अब प्राइभेट सेक्टर मैले स्पेसली दुई ठाउँ चाहिँ अहिले पनि अब जाने आउने गरिरहेको छु। त्यो क्षेत्रहरू चाहिँ घुम्दै भ्रमण भनौँ न उहाँहरूसँग जाने आउने र आफ्नो प्राइभेट हिसाबले गर्दा गर्दै अब चाहिँ हामीले उत्पादन चाहिँ गर्न सक्छौँ र प्रशोधित आइटम पनि भनौँ न उपभोक्ताले त खोजिराखेको छ र भोलि उता बजार नपाउँदा पनि यसलाई चाहिँ प्याकेजिङ हरेक गरेर चाहिँ बजारमा लग्न सकिन्छ भने सँगसँगै यसबाट पनि छ उत्पादन र भोलि आफू सँगसँगै अन्य किसानहरू पनि ठुलो मासमा उत्पादन गरेर यसलाई विभिन्न आइटमहरू बजारमा लग्न सके किन नगर्ने भन्ने हिसाबको सोचका साथ हामी
अगाडि बढ्नु भएको छ, सफल पनि हुनुभएको छ। जस्तो उतार चढाव त आए, जस्तो कोभिडकै कारणले पनि यो उद्योगको रूपमा अगाडि बढाउनु भएको थियो, अब बिचमा असर पनि पऱ्यो होला, यद्यपि यो फेरि काम गर्नुपर्छ भनेर फेरि उठ्ने काम पनि गर्नुभएको, सुरुवात गर्न खोज्नु भएको छ है,
एकदम एकदम सर एकदम तयारीमा छौँ। अब हाम्रो सिजन आइसक्यो भनिहालेँ मैले, अब यो बिउदेखि लिएर हाम्रो प्रशोधित आइटमदेखि लिएर अब ताजा च्याउ हामीले बिचमै एग्रिमेन्ट त हाम्रो एक वर्ष लगभग भइसकेको छ, 10 वर्षको लागि हामीले गरेका थियौँ भने अब यो 7-8 महिना चाहिँ हामीले अलिकति ग्याप गर्नुपर्ने स्थिति आयो, किन बजारमा हामीले त्यो चिजहरू ल्याइसकेका थियौँ। तर भए पनि अब हामीले लगभग यो सिजनबाट चाहिँ सबै कुराहरू चाहिँ बजारमा ल्याउन एकदम तयार छौँ। लगभग लगभग 80-90% हाम्रो आन्तरिक तयारीहरू सकिसकेको छ।
अरू तयारीमा हुनुहुन्छ।
हजुर
जस्तो तरकारीको कुराकानी गर्दा बजारमा नपाउने खालको समस्या बिचबिचमा आयो है पटक पटक,
हजुर सर, हामीले चाहिँ अब किनभने अब 2057-58 सालदेखि सुरु गरियो, त्यो अवस्थामा हाम्रो धनगढी बजार भनेको एउटा अलिक सानै बजार थियो होइन। अब त्यति अब त्यो ठुलो पपुलेसन अब जन पनि थिएन, जनसङ्ख्या पनि थिएन र अहिले चाहिँ बृहत माग छ।
अहिले त बृहत बनेको छ नि बजार है,
त्यतिखेर हामीले काम गर्दै गर्दा जम्मा त्यहाँ धनगढीमा अहिले पनि म बिर्सिन सक्दैन, जम्मा दुई ठाउँ मात्र होलसेल बजार होलसेल व्यापारी थियो। तर अहिले आएर चाहिँ दिनमा तपाईँको अतरियादेखि धनगढीसम्म थुप्रै होलसेलहरू भएको छ र अहिले आएर अब तपाईँको अब भनौँ न ठुल्ठुला डिपार्टमेन्टहरू पनि तयार भएको छ। अब बजार त धेरै नै बढिसकेको छ पहिलाको अब हजुर, र माग पनि सँग र त्यो सँगसँगै अब हामीले अब त्यसलाई लानुपर्छ।
बजार बृहत बन्दैछ।
र एउटा टार्गेट पनि थियो मेरो, मैले काम गर्दै गर्दा 16-17 वर्षबाट लाग्दै गर्दा हलो जोत्दै गर्दा पनि एउटा आफूलाई सोचाइ आउँथ्यो कि यो चिजबाट कृषि क्षेत्रबाट नै कुनै न कुनै ब्रान्ड चाहिँ मैले एक हिसाबले आफ्नो कल्पनामा त च्याउ राखिसकेको थिएँ, तैपनि यता सक्सेस नभए मैले कुनै न कुनै चाहिँ उत्पादनहरू 40 वर्ष उमेर मैले आफ्नो एउटा आफैले नै त्यो बाहिर उमेरमा भनौँ न अब 16-17 वर्ष सुरु गर्छु मैले 40 वर्षमा मैले आफ्नै ब्रान्ड चाहिँ एउटा चाहिँ बजारमा लग्नुपर्छ र लान्छु, एउटा त्यो आफ्नो भनौँ न एउटा टार्गेट अथवा एउटा आफ्नो योजना भिजन सँगसँगै लागेको थिएँ र लगभग लगभग ट्रायल त लगभग लगभग पुग्यो, तर व्यापक रूपमा बजारमा पुऱ्याउन सकिएको छैन।
उमेरको आकलन पुग्नु भएको छ केही समयमा, समय लाग्ला, यो विभिन्न समस्या कोभिडको कारणले असर पनि पर्यो, अब बिस्तारै फेरि बृहत बन्दैछ। भनेपछि अब यो विभिन्न प्रोडक्टको रूपमा चाहिँ अगाडि बढाउनु खोज्नु भएको छ। यो च्याउका चाहिँ विभिन्न परिकार नै भनौँ उत्पादित, जस्तो सुकुटीको कुरा पनि गर्नुभएको छ, अन्य प्रोडक्टहरू पनि।
हजुर,
र यो केनमा चाहिँ बटर मसरुम हुन्छ। अर्को जस्तो यो कन्ने च्याउ पनि बजारमा जान्छ, यो
कन्ने च्याउ चाहिँ हामीले चाहिँ ट्रायलमा हामीले बजारमा लग्यो, त्यसको अचार चाहिँ एकदमै रुचाइएको छ।
अचार रुचाइएको छ,
हजुर, अब गोब्रेको पनि दुइटै, गोब्रे र कन्ने दुइटैको अचार आउँछ र उता सुकुटी पनि दुइटैकै मन पराइएको छ। र हामीलाई पनि पहिला लाग्थ्यो कि कन्ने च्याउको केही बनाउन सकिँदैन कि, अब यो हामीले यो भनौँ त्यो प्लान्ट राख्नुभन्दा अगाडि एकचोटि सरस्वती बजार पनि अध्ययन गरेका थियौँ। त्यतिखेर खालि गोब्रेको मात्रै नि खालि क्यान बजारमा देखिएको थियो, त्यो मात्रै डिमान्ड होला भन्ने लागेको थियो। अब कन्ने च्याउको पनि धेरैवटा चाहिँ भनौँ न उत्पादनहरू चाहिँ प्रसिद्ध सकिने रहेछ र माग पनि रहेछ भन्ने कुराहरू चाहिँ हामीले त्यो एउटा प्रमाणित भइसकेको छ र अब दुइटै च्याउको चाहिँ हामीले विभिन्न प्रकारले ल्याउन सक्छौँ।
बजारमा पठाउन सकिँदो रहेछ, आफूलाई प्रमाणित भइसकेको छ। एउटा हिसाबले अब एउटा आफ्नै ब्रान्डमा अगाडि बढाउन खोज्नु भएको छ, च्याउका प्रोडक्टलाई बायो प्रोडक्टको रूपमा अगाडि बढाउन खोज्नु भएको छ। यो पनि आफैमा महत्त्वपूर्ण काम हो। नेपालमा एकदमै कम मात्रै गरिएको छ, सुरुवात त भएको छ यो खालको कामहरू, यद्यपि अलिकति फरक तरिकाले काम गर्न खोज्नु भएको छ यहाँले।
हजुर, अलिकति अब भनिहालेँ, अब पहिलाका त्यो पीडाहरू सडेका भनौँ न तरकारी विभिन्न अब बजारमा यसलाई पनि विभिन्न भेराइटीहरू बनाएर लगाउन सकिँदो रहेछ नि त भन्ने सोचका साथ अब त्यस सोचाइहरूलाई नै गर्दै अब यसलाई पनि अब हामीले प्रशोधित गरेर विभिन्न आइटम बनायो भने त किन चाहिँ बजारमा बिक्री हुँदैन भन्ने हिसाबले चाहिँ अब सोच गरेर लागेका छौँ। अब कति सफल हुन्छौँ।
पक्कै पनि अगाडि बढेपछि सफल नहुने कुरा छैन। अब सरकारी निकायको नजर अथवा कतिको अपडेट हुनुहुन्छ, उहाँहरूले तपाईँले गरेको कार्यलाई कतिको प्रोत्साहन गर्नुभएको छ अथवा कतिबाट सहयोग पाउनु भएको छ कि छैन?
सरकारीमा हुन त अब अहिले आएर 2-4 वर्ष 4-5 वर्ष भयो जस्तो लाग्छ मलाई चाहिँ। अब कृषि क्षेत्रमा अलिकति सरकारी भनौँ न नजर चाहिँ भएको।
अलि नजर बढी भएको,
अब पहिला पहिला अब हामीले सुरु गर्दै गर्दाखेरि त अब हामी जस्तो युवाहरू लगभग कृषि क्षेत्रमा काम गर्छौँ भन्दाखेरि अलिकति समाजले हेर्ने दृष्टिकोण दोस्रै थियो होइन।
समाजले पनि हेर्थ्यो,
अब त्यो पीडाहरू भोग्दै आउँदा अहिले आएर चाहिँ 4-5 वर्ष जस्तो चाहिँ अब भयो, सरकारले पनि अलिकति हेरिरहेको छ। तर मलाई अलिकति कता कता दुःख लाग्छ कि जो वास्तविक किसान जो खेतमा चाहिँ काम गरिराखेको छ, साँच्चैकै काम गर्ने किसानहरूमा चाहिँ अलिकति सरकारको नजर चाहिँ पुग्न नसकेका हो कि, र जसले चाहिँ योजनाहरू चाहिँ भनौँ न खेतहरू झोलामा बोकेर हिँड्छ त्यस्ताहरूको चाहिँ अलिकति अहिले पऱ्यो कि जस्तो चाहिँ लागिरहेछ।
साँच्चीकै काम गरेको छ, त्यस्ता प्रायोरिटीमा पऱ्यो कि भन्ने कुरा पनि रह्यो।
र सरकारले पनि त्यो कुराहरू भोलि छानबिन गर्ला, वास्तविक किसानहरू छुट्टिएलान्। र अब सरकारले हेर्ने दृष्टिकोण अब मैले यो 15-20 वर्ष 20-22 वर्षकै दौरानमा पनि कुरा गर्दै गर्दा अब मलाई सरकारले हेरेन भन्न चाहिँ मिलेन। मैले पनि त्यही अब तपाईँको 41 भनौँ न 45-46 लाख जति अब सरकारले पनि मलाई अनुदान सहयोग दिएको थियो त्यो प्लान्टहरूमा। र अब अन्य चाहिँ अब आफ्नै मिहिनेत आफ्नै परिश्रम भनौँ न आफ्नै आर्थिकबाट चाहिँ सञ्चालन गरिराखेको छु।
भनेपछि अब यो नयाँ ब्रान्डमा अगाडि बढाउनु खोज्नु भएको छ, तरकारी पनि गरिराख्नु भएको छ अहिले पनि?
तरकारी चाहिँ एकदमै थोरै मात्रामा, अब च्याउलाई नै एकदमै बढी, च्याउलाई नै चाहिँ अब भविष्य च्याउमै र च्याउमै बित्ने, च्याउमै चाहिँ भविष्य गरेर च्याउ नै बढी ध्यान दिएर।
अहिले च्याउलाई बढी फोकसिङ गर्नुभएको छ। अलिक पहिला पहिला चाहिँ जस्तो कृषि नै गर्दा हुन त कृषिमा अलिक ठुलो भोल्युममा काम गर्दा तपाईँलाई असहज त भएन होला, परिवारको साथ पाउनु भएको थियो कि थिएन पहिला चाहिँ?
परिवारको त एकदमै सर, परिवारले साथ, हजुर परिवारले साथ नदिएर त अब यहाँ चाहिँ अहिले जो कमल जो म तपाईँसँग बोलिराखेको छु होइन, परिवारको सहयोग सपोर्ट नभएर त यहाँ कहाँ पुग्न सकिन्थ्यो र।
पहिलादेखि नै साथ पाउनुभयो,
परिवारले एकदमै अब घर परिवार सबैले नै सहयोग गरेर नै यहाँ पुगेको हो। र आजभन्दा 15-20 वर्ष भनौँ न लगभग 16-17 वर्ष अगाडि भर्खर सुरु गर्दै गर्दा अब परिवारसँग सानो बच्चाहरू रातिको बेला पनि भनौँ हामी लगभग लगभग 24 घन्टा जस्तो नै खट्ने गर्थ्यौँ। अब दिउँसो चाहिँ बच्चाहरू, राति चाहिँ बच्चाहरूलाई खानासाना खुवाएर सुताएर अनि परिवारसँग चाहिँ खेतमा निकल्थ्यौँ कि। अब त्यतिखेर हाम्रो कस्तो थियो भने त्यो क्षेत्रमा अलिकति हाम्रो पनि स्थिति एकदमै कमजोर थियो। आफ्नो निजी ट्युबवेलहरू गर्न सक्ने, बोरिङ गर्न सक्ने हाम्रो पनि हैसियत क्षमता थिएन र हामीले सार्वजनिक बोरिङबाट चाहिँ पानी लगाउनु पर्थ्यो। र सिजनको बेलामा वैशाख जेठ भनौँ न यो गहुँ र धानको सिजन बेलामा हामीले लगभग लगभग दिउँसो पानी पाउँदैनथ्यौँ अनि हामीले राति नै लगाउने बढी गर्थ्यौँ। चाहे पुस माघको जाडो होस्, चाहे वैशाख जेठको गर्मी होस्, दिनभरि खेतमा अब काम गऱ्यो, फेरि राति फेरि कुटो कोदालो बोक्यो, फरुवा बोक्यो, खेततिर लाग्यो। अनि परिवारलाई मैले भन्ने गर्थेँ, आज मलाई त्यो याद आउँछ। र परिवारलाई भन्ने गर्थेँ होइन मान्छेको हाम्रो जिन्दगी चाहिँ के जिन्दगी, तर यता सपना एउटा सोच त थियो होइन, यो समयमा यहाँ पुग्नुपर्छ भन्ने। तर परिवारलाई भन्ने गर्थेँ यो हाम्रो पनि के जिन्दगी, मान्छे रात पऱ्यो भनेपछि अब भनौँ न खेतको कामधन्दा सकेर चाहिँ घरतिर चाहिँ भनौँ न सुत्नु फर्किन्छन्, तर हामी चाहिँ उल्टो हजुर दिनभरि पनि काम गर्नु छ, राति पनि कुतो कोदालो बोकेर चाहिँ खेततिर लाग्नु छ, यो पनि के जिन्दगी हो भन्ने कुरा गर्थेँ।
फर्किन्छन्, ठ्याक्कै उल्टो समय भयो,
तर आज त्यसरी नलागेको भए र परिवारले त्यसरी साथ नदिइदिएको भए र मैले भन्दा परिवार अहिले पनि जति म यहाँ आएर अब हजुरसँग कुराकानी गरिरहेको छु होइन, अब उहाँ मान्छे चलिराखेको छ, लेबरहरू कामदारहरू सबै परिवारको हातमा छ। परिवार मभन्दा दुई कदम अगाडि नै रहे, कहिले पनि कि यो काम सकिँदैन, हुँदैन, तपाईँले गरेको काम गलत हो भन्ने कुरा उनले गरेनन् र आज उनकै कारणले गर्दाखेरि यो ठाउँमा पुग्न सकिएको।
उहाँले साथ दिनुभयो। पारिवारिक सहयोग सद्भाव त चाहिँदो रहेछ है।
एकदम एकदमै सर।
अब अन्तिम अन्तिम खण्डमा छौँ, यहाँले योजना त सुनाइसक्नु भएको छ, अब सरकारी कुरा पनि यहाँले धेरै भन्नुभएको छ, उतार चढाव आए र यसलाई सोल्युसन गर्ने कुरा पनि भयो र बजार चाहिँ बृहत बन्दैछ है। जस्तो च्याउकै पनि अब धनगढीमा यहाँले भन्नुभएको छ पहिला एक क्रेट बेच्नको लागि दिनभरि पनि सकिन्थेन भन्नुभएको छ, अहिले जति उत्पादन भए पनि खपत हुन्छ।
बजार एकदमै बढेको छ भनिहालेँ मैले। हाम्रो धनगढी बजार त्यतिखेरको त्यो अवस्था थियो भने आजको त 12-13 वर्षको अन्तरालमा अब उत्पादन, फ्रेस उत्पादन पनि त्यति माग छ। अब हामीले बाहिर दिन सकेको छैनौँ अझ पनि।
अब काठमाडौँकै कुरा गर्ने हो भने पनि अब कता कताबाट सुन्नुभएको थियो, उहाँहरूले दैनिकी हामीलाई चाहिँ लगभग 5 देखि 10 क्विन्टलसम्म डेली चाहिँ दियो, एग्रिमेन्ट गरौँ भन्ने कुराहरू, ताजा च्याउकै कुराहरू भइरहेको थियो। भने अब प्रशोधित उत्पादनको पनि हामीलाई लगभग दैनिक एक गाडी माल देऊ न त भन्नेसम्मका चाहिँ व्यापारीहरू पुगे। तर अब हामी पनि आफ्नो आन्तरिक केही कुराहरूको तयारी हुनु थियो होइन। अब प्रशोधनमा हामीले पनि एकदमै विज्ञ एउटा ऊ भएर काम गरेको होइन। अब त्यो काम गर्दै जाँदा र सिक्दै जाँदाखेरि एकैचोटि किसानको माझमा गएर अब हामी किसानहरू जता पनि ठगिएका छौँ कि। अब हामीले पनि पहिला विभिन्न कहिले मल, कहिले बिरुवा, कहिले बिउ के के भनेर हाम्रै उसमा आउँथे र हामीहरू त्यो पछि कता हराउँथे कता हराउँथे, त्यो समस्याहरू हामी स्वयं भोगेको हुनाले र उत्पादन भोलि किसानलाई व्यापक रूपमा उत्पादन गर, बजार पनि छ र म लिइदिन्छु भनेर मात्रै पनि भएन। त्यसका आन्तरिक कुराहरू पनि केही कुराहरू हुन्छन्, प्याकेजिङ कुराहरू, हरेक कुराहरू हामीले प्लान्ट सेट गरे पनि 2-3 वर्ष मार्केट त हामीले अगाडि नै अध्ययन गरिसकेका थियौँ, तैपनि त्यो कुराहरूलाई 1-2 वर्ष हामीले पनि अनुभव गऱ्यौँ। उताको टेक्निसियन ल्याएर मात्रै भएन, हामीले पनि हेर्नु पऱ्यो र हामी आफू पनि स्वयं त्यसको बारेमा चाहिँ अब चाहिँ सक्छौँ है भन्ने खालको हुनुपर्ने भएको हुनाले हामी 1-2 वर्षमा त्यही भित्रमा रह्यौँ। र अब भनिहालेँ गत साल किसानहरू पनि जोडिँदै हुनुहुन्थ्यो, ल एक किसिमको एग्रिमेन्ट गरौँ त, हाम्रो उत्पादनले मात्र त पुग्दैन, दिनमा लगभग हामीलाई 8 घन्टा मात्रै चल्यो भने हाम्रो प्लान्टलाई लगभग 4 टन जति च्याउ चाहिन्छ, 40 क्विन्टल च्याउ चाहिन्छ खालि क्यानको लागि मात्र। अचार सुकुटीको कुरो त अलग छ।
उत्पादन पनि बढाउनु पर्यो।
हजुर, उचार अचार
जस्तो यहाँले सुरुवात गरिसके पछाडि अरू किसानहरूको कस्तो छ नि त्यहाँनिर आकर्षण बढिया छ
त्यही त, किसानहरू जब आउँदै हुनुहुन्थ्यो मैले भने हामी आन्तरिक तयारी हामी पनि हुनुपर्थ्यो, मेसिनहरू मात्रै ल्याएर जोडेर अब सबै भनौँ न इन्डियाकै भर पर्नुपर्ने थियो, हामीसँग त्यो खालको टेक्निसियन पनि थिएन, हरेक मेसिनरी कुराहरू हरेक कुराहरू र त्यो सबै कुराहरू तयार भइसकेपछि आफूले पनि त्यो कुराहरू अनुभव लिइसकेपछि अब चाहिँ ल किसानहरू अगाडि त आउँदै गर्नुभएको थियो, मैले भने कि हामी चाहिँ अहिले तुरुन्तै तपाईँहरू चाहिँ ल उत्पादन गरेर हामी लिइहाल्छौँ भन्ने अवस्थामा चाहिँ हामी छैनौँ, किनभने हामीले पनि आन्तरिक कुराहरू केही आफ्नो तयारी गर्नु छ भन्दै गरेका थियौँ।
यो मेसिनको लागि, उद्योगको लागि चाहिँ?
र पछि हामी त्यो किसिमको तयारी जब भइसकेका थियौँ र किसानहरू चाहिँ आउँदै हुनुहुन्थ्यो, ठ्याक्क अब यो लकडाउनले गर्दाखेरि सब तहस नहस बनायो र अब बिस्तारै फेरि किसानहरू आउँदै हुनुहुन्छ। अब यस सालबाट फेरि सुचारू रूपमा जाला।
अब अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ, यहाँसम्म आउनु भएको छ, हामी एक त आभारी पनि छौँ यहाँको अनुभव साट्न पाउँदै गर्दा अन्यहरूलाई पनि एउटा प्रेरित हुने कुरा पनि भयो। अन्तिम खण्डमा छौँ, केही भन्न चाहनुहुन्छ यहाँले यति बेला?
म चाहिँ मेरो भनाइ सधैँ नै त्यही नै रहन्छ कि हामीले अर्काको देशमा गएर भनौँ न खुन पसिना जो बगाइराखेका छौँ होइन, बालबच्चा परिवार एकतिर छ, आफू एकतिर छ, हामीले आफ्नै ठाउँमा आफ्नो भौगोलिक बनावट अनुसार आफ्नो क्षेत्र अनुसार होइन कुन ठाउँमा के हुन्छ त्यो खालको एउटा पहिचान कृषि क्षेत्रमा मेरो आफ्नो ऊ भएको हुनाले होइन, कोही ठाउँमा कुखुरा हुनसक्छ, कोही बाख्रा हुनसक्छ, कोही ठाउँमा पशुपालन भनौँ न अब मौरीदेखि लिएर हरेक कुराहरू धेरै कुराहरू छन्, फलफुलका कुराहरू हरेक कुराहरू, र हामीले एउटा खालको योजना एउटा खालको भिजल बनाएर लाग्यौँ भनेपछि पक्कै पनि हामीले आफ्नो देशमा र आफ्नो जान परिवार बालबच्चाहरूसँग हाँस्दै खेल्दै यहीँ नै भनौँ न आर्थिक उपार्जनदेखि लिएर आफ्नो हरेक कुराहरू गर्न सक्छौँ। त्यस कारणले हामीले बाहिर देश नै जानुपर्छ, बाहिर देश नै गएर कमाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई त्यागेर हामीले यहाँ लाग्यो भने किनभने आफ्नो देश पनि सँगसँगै र अरू बन्न सक्छ।
निकै महत्त्वपूर्ण विषय र आफ्नो अनुभव सारिदिनु भयो, जस्ताको तस्तै यहाँको सफलताभित्र लुकेको चाहिँ सङ्घर्षको व्यथालाई पनि हामी सँगसँगै सार्ने पनि प्रयास गऱ्यौँ। हामी निकै आभारी छौँ, यहाँप्रति कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर, धन्यवाद सर।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग यस्ता एकजना किसान हुनुहुन्थ्यो जसले निरन्तर रूपमा कृषिमा कर्म गरिराख्नु भएको छ। उहाँको सफलताभित्र लुकेको सङ्घर्षको व्यथालाई पनि सँगसँगै उठान गर्दै समाधान खोज्ने प्रयासमा चाहिँ हामी जुट्यौँ। अर्थात् निरन्तर रूपमा काम गर्नुपर्छ, यो चाहिँ सफल व्यक्तिको एउटा सिकाइ हो अथवा अभ्यासले नै मानिसलाई पूर्ण बनाउँछ अथवा चाहिँ निरन्तर रूपमा काम गर्ने हो भने चाहिँ पक्कै पनि सफल बन्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश प्रवाह गर्दै आजको श्रृङ्खलालाई सकाउँदै थियौँ। र आजको श्रृङ्खलामा जुट्नुभएका कमल घरती मगरज्यूलाई पनि विशेष आभार भन्न चाहन्छु। उहाँ चाहिँ धनगढी कैलालीमा च्याउ फार्म र तरकारी फार्म गर्दै आउनुभएको छ। हामी उहाँको अनुभव जस्ताको तस्तै र उहाँको सफलताभित्र लुकेको सङ्घर्षको व्यथालाई जस्ताको तस्तै राख्ने प्रयासमा जुट्यौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।